आफ्नो भविष्य अनुमान गर्ने होइन, आफैले बनाउने हो। बाराक ओबामा। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, नेपाली व्याकरणको श्रृङ्खलामा आज मैले तपाईलाई काल र पक्षको अपूर्ण वर्तमान काल लिएर आएको छु। यस अपूर्ण वर्तमान काल तपाईले सुरुदेखि अन्तिमसम्मलाई हेर्दै गर्दा तपाईलाई एउटा कुरा याद दिलाउन चाहन्छु। अघिल्लो भागहरू तपाईले छुटाउनु भएको छ भने कालको र पक्षको सबै भाग हेरेर यहाँसम्म आउनुहोस्। यदि तपाईलाई यो मात्र समस्या छ भनेदेखि यसैमा अल्झेर बस्नुहोस् अथवा यसलाई नै ध्यान दिएर मजाले हेर्नुहोस्। अन्तत तपाईले परीक्षाको बेलामा फेरि पनि बिगार्ने मौका मिल्ने छैन, पक्कै पनि परीक्षामा राम्रो मार्क्स ल्याउनु हुनेछ। त्यो ल्याउनु नै मेरो ठुलो जित हुनेछ। तपाईलाई मेरो शुभकामना। विद्यार्थीलाई धेरै आए जस्तो लाग्छ, विद्यार्थीले बिगार्ने चाहिँ यहीँनिर हो, किनकि यो काल र पक्षको सासानो क्रियामा, काल र पक्षमा सासानो क्रियाले ठुलो भूमिका खेल्छ र वाक्यको अर्थ नै फरक बनाइदिन्छ सासानो धातुहरूको कारणले गर्दा, धातु र क्रियाको कारणले गर्दा। त्यसकारणले यो धातु र क्रियालाई तपाईँले नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, ढिला नगरी अगाडि बढौँ, तपाईँलाई बुझ्न सक्ने क्षमता मिलोस्। शुभकामना। अहिले कालका प्रकारहरू तीनवटा छन्, भूतकाल, वर्तमानकाल र भविष्यतकाल। भूतकालको प्रत्येक भागहरूमा पाँचवटा पक्षहरूको मैले दिइसकेको छु। अब तपाईलाई भविष्यतकाल यो पछि सिकाउनेछु भनेदेखि अहिले हामी अपूर्ण वर्तमान काल हेर्नेछौँ। यो अपूर्ण वर्तमान काल के भित्र हुन्छ? वर्तमान कालभित्र हुन्छ। वर्तमान कालका प्रकारहरू पनि छन्, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल। आज हामी हेर्न गइरहेको अपूर्ण वर्तमान काल हो। योभन्दा अघिल्लो भिडियोमा सामान्य वर्तमान काल छँदैछ, तपाईले हेर्नुहोला। अपूर्ण वर्तमान काल भन्नुभन्दा अगाडि, हेर्नुभन्दा अगाडि वर्तमान काल भनेको के हो भन्ने कुरा नै बुझ्नु आवश्यक छ। वर्तमान काल भनेको अहिलेको समयमा भइरहेको कार्य, अवस्था, बानी र नियमित कामलाई जनाउने काल हो। जस्तै अहिले भइरहेको छ यो काम बुझाउँछ भनेदेखि अहिलेको जति पनि काम बुझाउने क्रिया छ नि, त्यसलाई हामी के भन्छौँ? वर्तमान काल भन्छौँ। अब तपाईले यति भन्दै गर्दा अहिलेको काम बुझाउने क्रियाको काम अथवा नियमित बुझाउने अथवा बानी, अवस्था, कार्यलाई बुझाउँछ भनेदेखि यसलाई हामी के भन्छौँ? वर्तमान काल भन्छौँ। अब यसलाई तपाईले प्रष्ट त नबुझ्नु होला, तर तपाईले बुझ्नलाई मैले अर्को स्टेपमा लग्नेछु। सामान्य वर्तमान कालमा छु, छौँ लागेर म काम गर्छु, म खान्छु, म हिँड्छु, नाच्छु भनेको हो भनेदेखि अहिले अपूर्ण वर्तमान कालमा चाहिँ दैछु, दैछौँ, दैछस्, दैछिन् जस्तो लाग्छ। किन? किनकि अपूर्ण वर्तमान काल भनेको पुरा नभएको के, पूर्ण भनेको पुरा, सबै पर्याप्त, तर अपूर्ण भनेको पुरा नभएको, अपर्याप्त भनेको। अब अपूर्ण वर्तमान काल भन्नाले हाल भइरहेको तर पुरा नभएको क्रिया जनाउँछ भनेदेखि त्यसलाई हामी के भन्छौँ? अपूर्ण वर्तमान काल भन्छौँ। त्यसभित्र हामी के भन्नुपर्छ भनेदेखि हेर्नुहोस् है, दै छ, दै छन्, दै छु, हैन, दै छ, दै छन्, दै छु, दै छौँ, दै छौँ, दै छस्, दै छिन्, दै छेस जस्ता हामी हेर्न सक्छौँ। किन? अब तपाईले हेर्नुहोस्, धातुमा जहिले पनि दै लाग्छ भन्ने कुरा याद गर्नुपर्ने हो। वर्तमानमा छु लाग्यो, छु मात्र लाग्यो, सक्यो, म खान्छु, हिँड्छु, नाच्छु, बोल्छु, सक्यो हो। तर वर्तमानमा दै छु, दै छन्, दै छेस, दै छिन् जस्ता कुराहरू चाहिँ हुन्छ है। अब जस्तै कसरी, उदाहरणको स्वरूप म किताब पढ्दैछु, यहाँ कोष्ठकमा के दिएको छ? दैछु भएको छ। ऊ खाना पकाउँदैछ, यो कोष्ठकमा के छ? ऊ पकाउँदैछ, सकिएको रहेनछ, पकाउँदैछ तर पुरा भएको छैन, भरै चाहिँ पाक्छ पाक्छ तर खाना मिल्छ पनि अहिले सकेको भने छैन हो। यसलाई हामी के भन्छौँ? दैछ धातु लागेर बन्दो रहेछ भन्ने कुरा याद गर्नु पर्यो। अर्को, तिमी मोबाइल चलाउँदैछौ, दैछौ, मोबाइल चलाउँदैछ, पुरा भएको छैन, ऊ चलाइरहेको छ, सुत्ने कतिखेर हो भन्ने जस्तै होइन। अहिलेको समयमा विद्यार्थी भाइ बहिनीहरूलाई निकै गाह्रो भएको चाहिँ मोबाइलदेखि छुट्नलाई नै हो। तपाईँलाई मात्र हामीले दोष दिँदैनौँ, हामी ठुला बडालाई पनि होइन, तपाईँले अभिभावक बनाउँदा व्यक्तिहरूको पनि मोबाइल त्यसरी नै चलिरहन्छ। जसले कन्ट्रोल गर्छ त्यसले सक्छ, चाहे ठुलो होस् या सानो होस् होइन। ऊ पनि यहाँ मोबाइल चलाउँदैछ तर सकेको छैन, यहाँ दैछौ भनेको छ, यस्तै गरी यहाँ दिएको छ। अब हामीले फिल्म हेरिरहेका छौँ। यहाँनिर मैले तपाईँलाई एउटा रहस्यमय कुरा बताउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। रहेका छौँ अथवा दैछौँ एउटै हुन् भन्ने कुरा याद गर्नुहोस् है। बाबाले किताब पढिरहनु भएको छ भन्नुभयो भनेदेखि के हुन्छ? रहेका छौँ र दैछौँ एउटै हो भन्ने कुरा। बाबाले किताब पढ्दै हुनुहुन्छ भन्नुभए पनि पढिरहनु भएको छ भन्दा पनि एउटै अर्थ लाग्छ भन्ने कुरा बुझाउनलाई मैले यो रहस्यमय कुरा राखिदिएको छु।
अब उनीहरू घर बनाउँदैछन्, दैछन्, सकिएको छैन, भरे बन्छ, सकिदिन्छ, छाना लाउँछ, सबै कुरा बस्न पनि मिल्छ, तर अहिले भने सकिएको छैन, त्यसैले के लाग्यो? दै छन् लाग्यो है। अब अर्को हेरौँ, ढिलो नगरिकन अभ्यासतर्फ है, अनुच्छेदतर्फ। अनुच्छेदमा तपाईँले यहाँनिर हेर्नुपर्ने कुरा, कहिलेकाहीँ परीक्षाको बेलामा अनुच्छेदमा लेख भन्छ कि एसईको बेलामा, प्लस टूमा पनि अक्कल झुक्कल दिन्छ नै, उता 8-9 क्लासदेखि तल कम्ती दिन्छ, कहिलेकाहीँ दिन्छ, नत्र दिँदैन। तर जुनमा दिए पनि, अनुच्छेदमा दिए पनि तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। म अहिले कोठामा बसेर पढ्दैछु, म अहिले कोठामा बसेर पढ्दैछु, मेरो साथीहरू बाहिर खेल्दैछन्, आमा भान्सामा खाना पकाउँदैछिन्, बुवा अफिसमा काम गर्दैछन्, गर्दै हुनुहुन्छ, गर्दै नै हुन्छ, बहिनी गीत गाउँदैछ, हामी सबै आफ्नो काम गर्दैछौँ र दिन बिताउँदैछौँ। यसरी के भयो? सबैमा बहिनीले पनि, बुवाले पनि, अनि के भएको छ, आमाले पनि, सबैकोमा के लाग्यो? दैछन् लाग्यो है। दैछु, दैछौँ, दैछस् जस्ता कुराहरू चाहिँ लागेको छ। दै याद गर्नु पर्यो। अब हामीले हेर्ने कुरा, तपाईँलाई मैले सम्पूर्ण कुरा त सिकाएँ, तर अभ्यास नगरी मान्छे पर्फेक्ट बन्दैन। कोष्टकमा दिएको क्रियाको प्रयोग गरेर वाक्य पुरा गर्नुहोस्। मैले एउटा दुईवटा सिकाउँछु, बाँकी तपाईँ आफै गर्नुहोस्। म गृह कार्य गर्दैछु, मैले गृह कार्य गर्दैछु गर्दा पनि मिल्छ। यहाँनिर गर्नुको के बनाउनु पर्यो? दैछु बनाउनु पर्यो है। हामी किताब पढ्दैछौँ, अथवा यहाँनिर ले थप्नुहोस् र हामीले किताब पढ्दैछौँ। किन यहाँनिर यो मैले ममा ले छुटाएछु, मैले गर्नुपर्ने थियो, हामीमा हामीले गर्नुपर्ने थियो, यहाँ ले छुटाएको छु। अरू चाहिँ तपाईँले याद गर्नुहोस्, खासमा हामी यो परिवर्तन गर्दैछौँ, परीक्षाको बेलामा यति धेरै गल्ती हुँदैनन् है। तिमी गीत गाउँदैछौ होइन, तिमीले गीत गाउँदैछौ भन्दा पनि मिल्छ है। अब राम विद्यालय डरदत जानुको के बनाउनु पर्यो? दही हालेर बनाउनुहोस्। बच्चाहरू खेलको के बनाउनु पर्यो? दही हाल्नुहोस्, बनाउनुहोस्। साथी, मैले साथीहरूलाई फोन डरदत के गराउनु पर्यो? तपाईँले बनाउनुहोस्। उनीहरू काम दरदत के बनाउनु पर्यो? आफै बनाउनुहोस्। यति चाहिँ तपाईँको जिम्मामा मैले छोडिदिएँ। यति गर्नुभयो भनेदेखि पर्फेक्ट बन्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी के हेर्न गइरहेका छौँ भनेदेखि पक्कै पनि पूर्ण वर्तमान काल हेर्न गइरहेका छौँ। पूर्ण वर्तमान काल हेर्दा तपाईँ पक्कै पनि अझै कालहरूको अन्तिम अन्तिमतर्फ परिपक्व बन्दै जानुहुनेछ। तर मैले तपाईँलाई फेरि पनि भने, सुरुदेखि अन्तिमसम्मको भिडियो चाहिँ मजाले ध्यान दिएर हेर्नुहोस् है त। आफ्नो भविष्य अनुमान गर्ने होइन, आफैले बनाउने हो। बाराक ओबामा। फेरि अर्को भिडियोमा भेट्ने हाम्रो चाहना। Thank you.